अब तपाईँ जागिसकेपछि तपाईँ निदाउनु हुँदैन। तपाईँलाई लाग्ला 24 घण्टामा एकचोटि पूर्वतिरबाट सूर्योदय हुन्छ, बिहान भयो भन्ने लाग्ला, तर नेपालमा बिहान भएको छैन अहिलेसम्म। त्यो कहिले पनि नआएको बिहानी, त्यो कहिले पनि नउदाएको सूर्यलाई उदाउनका लागि हामी कराइरहेका छौँ। आज बनाउने तपाईँ हो है। आजसम्मको भाषणमा तपाईँले के सुन्नुभयो भने म बनाउँछु देश, मलाई they vote भन्ने मात्रै सुन्नुभयो। तर तपाईँलाई म के भन्दैछु भने भोट त म माग्छु होला, तर म के भन्दैछु भने म एक्लैले देश बनाउन सक्दिनँ। जाँदा पनि मुद्दै लगायो, मुद्दा नाथे कति आयो आयो, पछि पछि त मुद्दा नाथे मेरो फाटेको जुत्ता भनेर हिँड्न थाले।
हर्कराज साम्पाङज्यूलाई म आफ्नो बनाइराखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हुनुहुन्छ? ल, सन्चै हुनुहुँदो रहेछ, खुसी लाग्यो। म पनि सन्चै छु। आज रमाइलो ठाउँमा आइपुग्यौँ हामी। यो श्रमको कुरा गर्दै, श्रम संस्कृतिको कुरा गर्दै यो रमाइलो ठाउँमा आइपुगेका छौँ। अत्यन्तै खुसी लागेको छ। आज यो हाम्रो श्रम संस्कृति को तेह्रथुम जिल्ला सङ्गठन विस्तार तथा सङ्गठनमा प्रवेश गर्ने कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने मान्यजनहरू, हाम्रा श्रमवासी आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी जेनजीहरू सम्पूर्ण यहाँ हामीलाई हेरिरहनुहुने मैले मान्नुपर्ने सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, साथै सबैजना जो जति हामी यहाँ उपस्थित छौँ र जो जति हामीलाई चाहिँ नि अहिले लाइभ पनि ब्रोडकास्ट भइराखेको होला, लाइभबाट हेर्नुहुने सबैजनालाई न्यानो सेवाढोक नमस्कार पुनः टक्राउन चाहन्छु। हाम्रो श्रमदानको अभिवादन, जय श्रमदान भन्न चाहन्छु। साह्रै खुसी लागेको छ, यहाँहरूले अत्यन्तै ठुलो स्वागत गर्नुभएको छ, भव्य स्वागत गर्नुभएको छ। सानो सानो कदको मान्छे एक एक भारी फुलको माला झुन्डाइदिनुहुन्छ घाँटीमा, यस्तो भुन्छ घरिघरि फुकालेर राखेको छ त्यहाँ। तर सबै माला म लगेर जान्छु, यहाँ छोडेर जाँदिनँ। अनि यो मालाको नै पछि बिउ हुन्छ र रोप्न लाउँछु तल धुमधाम फेरि धरानमा बिउ क्या। हामीलाई विभिन्न जिल्लाका सयपत्री फुलका बिउहरू प्राप्त भएका छन् यसपालि, बडो खुसी लागेको छ, रङ्गीचङ्गी फुल्ने भयो धरानमा पनि। र यति धेरै स्वागत गर्नुभएकोमा तेह्रथुम वासी सबैजनालाई, स्थानीयहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई त्यस्तो सम्मान गर्नुभन्दा पनि मलाई चाहिँ श्रमदान चाहिन्छ, सम्मानभन्दा पनि। मैले सधैँभरि आफ्नो मनको कुराहरूलाई चाहिँ माथि तल माथि एउटा सानो मेरो कोठा छ, त्यहाँ मेरो थोत्रे गिटार छ, त्यो गिटार देख्ने बित्तिकै एउटा गीत फुरिहाल्छ। बडो अचम्मको होइन छ हाम्रो मित्रता, त्यो मेरो गिटार र ममा, र हामी दुईजना भेट्ने बित्तिकै एउटा गीत निस्किन्छ। त्यस्तै क्रममा मैले एउटा गीत पनि निकालेको थिएँ, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ। मलाई सम्मान भन्दा पनि श्रमदान चाहिन्छ। त्यो श्रमदान खोज्दै, त्यो श्रमदान गर्ने सच्चा मान्छे श्रमदाता खोज्दै म तेह्रथुममा आइपुगेको छु र यहाँहरूसँग भेट्न पाउँदा अत्यन्तै धेरै खुसी लागेको छ। सुन्दर मनका धनी मान्छेहरू बस्ने ठाउँ सुन्दर हुन्छ। तपाईँहरू सुन्दर मनका धनी होइन, यसरी यो चिसो चिसोमा अब यो बिल्डिङहरू निकै ठुल्ठुलै हामीले बनाएछौँ, यहाँनिर घामको प्रकाश आइरहेको छैन, यस्तो जाडोमा पनि तपाईँहरू बसिराख्नु भएको छ है। के गर्ने, नेपाल यस्तै छ, दुःख पनि हाम्रै हो, सुख पनि हाम्रै हो, हाँसो पनि हाम्रै हो, आँसु पनि हाम्रै हो। जे जस्तै होस्, हामी भुइँमै बसेर भए पनि कार्यक्रम हेरिरहेका छौँ, कार्यक्रमलाई सफल बनाइदिइराखेका छौँ, राखिदिनु भएको छ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैले मलाई हेरिराख्नु भएको छ अहिले, होइन? अनुहार नपरेको मान्छे तर हेरौँ हेरौँ जस्तो लाग्ने मान्छे बनेको रहेछु म अहिले। सबैले हेरिराख्नुहुन्छ है। तपाईँको होइन जीवनमा पिर होला, घरमा परिवारमा पनि पिर होला यतिखेर, तर यतिखेर तपाईँ हाँसिराख्नु भएको छ है। खुसी भएर मलाई हेरिराख्नु भएको छ होइन, एउटा मन्द मुस्कान सहित मलाई हेरिराख्नु भएको छ। तपाईँहरू सबैजनाको यति धेरै आँखामा एउटा सपना देख्छु म, होइन? यो देश राम्रो होस्, यो देश हामी बाँच्न लायकको देश होस्, यो देश सधैँभरि हाम्रै रहिरहोस् भन्ने एउटा सपना जस्तो मलाई लाग्छ। मेरो आँखामा तपाईँले राम्रो हेर्नुहुन्छ भने मेरो आँखामा पनि त्यही सपना छ। त्यो अर्थमा तपाईँ र म एउटै मान्छे हो। शरीर मात्रै फरक छ हाम्रो, तर आत्मा एउटै छ। आँखा मात्रै फरक हो तर सपना एउटै छ हाम्रो। त्यो एउटा साझा सपना बोकेर हामी सबै यहाँ भेला भएका छौँ। यो ऐतिहासिक दिनमा यहाँहरू सबैजनालाई हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। म मेरो भाषण मलाई गर्न आउँदैन, नेपालमा भाषण गर्न नजान्ने मान्छे म, तर म जे बोल्छु त्यो मेरो जीवनको कथा, तपाईँको कथा, हाम्रो गाउँठाउँको कुरा, हाम्रो ढुङ्गा माटोको कुरा, हाम्रो खोला खोल्सीको कुराहरू हुन्छ। अनि म अलिकति फरक तरिकाले पनि बोल्ने गर्छु। सुरुमा एउटा गीत गाउँछु, म एक्लै गाउँदिनँ, फेरि तपाईँहरूलाई पनि गाउन लाउँछु। अब गीत गाउने बेला आयो, तयार हुनुहुन्छ? अघि भर्खरै यहाँ अहिले सभालाई अध्यक्षता गरिरहनु हुने हाम्रो सरले राम्रो गीत गाउनुभयो है। तेह्रथुम अत्यन्तै चिसो पानी भएको ठाउँ, चिसो पानी खाने मान्छेको स्वर पनि सुरिलो हुन्छ, मेरो जस्तो भन्न नमिलेको हो। म पार्टी बनाउन आएको होइन खासमा, म साथी खोज्न आएको हो है। मलाई पार्टी चाहिएन, मलाई साथी चाहिन्छ है। म एउटा श्रमदाता हुँ होइन, श्रमदाताको टी सर्ट लगाएर आएको छु। यहाँभित्र कसरी जाडो भएर बाहिर ज्याकेट लगाइरहेको छु, खोकी चल्यो भने फेरि भोलि कसरी आफ्नो कथा व्यथा सुनाउने सङ्खुवासभामा भनेर। यहाँ म देख्छु म जस्तै टी सर्ट लाउने थुप्रै हुनुहुँदो रहेछ, जाडोमा पनि टी सर्ट लगाएर। कस्तो टी सर्ट लाउँदा कति धेरै ठुलो सन्देश आएको जस्तो होइन नानी? यता आउनु त, यहाँ यता आउनु न, यहाँ आउनु न, यहाँ उता अलिकति उता उभिनु है। उहाँले लगाइराखेको टी सर्ट र मैले लगाइराखेको टी सर्टमा केही फरक छ कि छैन हेरौँ है। केही फरक छ? केही फरक छ? मेरो चाहिँ अलिक मैला छ होला। धन्यवाद छ। बस्नु बस्नु, यहीँ बस्नु, जाडो लाग्दैन भने। म श्रमदाता खोज्दै खोज्दै हिँडेको मान्छे हुँ। तपाईँ मलाई साथ दिनुहुन्छ श्रमदान गर्नलाई? यो देश बनाउनका लागि श्रमदान गर्न चाहन्छु, त्यसका लागि तपाईँ मलाई साथ दिन सक्नुहुन्छ? त्यो श्रमदानमा धेरै कामहरू गर्छौँ, त्यसमध्येको एउटा मेजर काम छ ढुङ्गा बोक्ने। यो कता हो? यो है होइन होइन, निकाल्ने होइन, यसो अलिकति बढाउने क्या। ढुङ्गामा इँटामा चढेर बोल्नु पर्थ्यो आज। ल, हामी श्रमदानमा ढुङ्गा बोक्छौँ होइन? ढुङ्गा किन बोक्छौँ? काम नपाएर बोक्छौँ होइन, देश निर्माण गर्नको लागि ढुङ्गा बोक्छौँ। ढुङ्गाले नै बनेको हुन्छ हाम्रो बाटो, ढुङ्गाले नै बनेको हुन्छ हाम्रो घर, ढुङ्गाले नै बनेको हुन्छ हाम्रो बारीको डिल होइन? त्यसले गर्दाखेरि ढुङ्गा भनेको हाम्रो जीवनको सबैभन्दा ठुलो सम्पदा हो, सबैभन्दा ठुलो तत्त्व हो, पञ्चतत्त्वमा पनि पर्छ। त्यो ढुङ्गा बोकौँ त हामी सबै मिलेर। ल भनौँ न एकचोटि। ल, अब एउटा हामी गीत गाउँछौँ। म जसरी गाउँछु त्यसरी नै गाउनु होला, मैले जे गाउँछु त्यही गाउनु होला, मैले गाइसकेर सुनेपछि मात्रै गाउनु होला। ल फेरि भरे भन्नुपर्छ ल, त्यसको भित्रको शब्द थाहा हुँदैन, त्यसले गर्दा। रेडी हो? ल, एउटा ढुङ्गा तिमी देऊ। सबैले सबैले नलजाइकन फेरि गाउँ है त। एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपुला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। अलिकति इको थप्दा कस्तो राम्रो हुन्थ्यो, तर इको पनि छैन होला है। एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपुला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। माया आहा कस्तो मिठो, कसले गाएको थियो कस्तो मिठो। कति त्यहाँ भिडभाड आउँदैछ, एउटा राम्रो आउँदैछ है, एउटा राम्रो आउँछ है टोन चाहिँ। माया ओ माया माया ओ माया, यो देशको माया, यो देशको माया आफै भन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ। आऊ अब उठौँ सबै यो देश बनाउन, देश बनाउन। एउटा ढुङ्गा तिमी देऊ। यहाँहरू सबैजनालाई धन्यवाद छ। एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। माया, यो देशको माया आफैभन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ। आऊ अब जुठौँ सबै यो देश बनाउन, यो देश बनाउन। यो गीतले भने जस्तो यो देशको माया हामी सबैलाई यति धेरै लाग्छ, मलाई लाग्छ, त्यही भएर हामी यसरी चाहिँ उभिरहेका छौँ घन्टौँदेखि। अब त्यो देश बनाउनका लागि, त्यो देश बचाउनका लागि हामी जुट्ने बेला आएको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी दिन चाहन्छु, निवेदन गर्न चाहन्छु। आदरणीय तीर्थुमवासी दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो देशका लागि श्रम नगरिकन, पसिना नबगाइकन यो देश बन्छ जस्तो मलाई लागेन। त्यसो भएको कारणले गर्दाखेरि श्रमको एउटा अभियान लिएर मेचीदेखि महाकालीसम्म, पूर्व पश्चिम उत्तर दक्षिण आज म कुदिरहेको छु। कुद्दै कुद्दै हिँड्ने क्रममा म तपाईँको घरदलानमा आइपुगेको छु। यहाँहरूले मलाई यति राम्रो तरिकाले स्वागत गर्नुभयो। यहाँहरूलाई पनि मेरो मनभरि बास छ, मनभरि स्थान छ, मनभरि तपाईँहरूलाई पनि मेरो तर्फबाट हार्दिक सम्मान छ। मैले चाहिँ माला लिएर आइनँ, शब्दको गुच्छाहरूले तपाईँको गलाभरि तपाईँले लगाइदिएको मालाभन्दा धेरै धेरै माला मैले लगाइदिएँ भनेर तपाईँहरूले अनुभूत गर्नुहोला। कृपया यहाँहरू सबैजनालाई मेरो हार्दिक हार्दिक सम्मान छ। अत्यन्तै खुसी छु म आज तेह्रथुममा आएर तपाईँहरूसँग यति भव्य तरिकाले चाहिँ नि यो भेट गर्न पाउँदाखेरि। यति सुन्दर देश हाम्रो, अघि भर्खर गीतले भने जस्तो यो देश जहाँ छ त्यहाँ स्वर्ग देखिन्छ, यो देश हेर्दाखेरि स्वर्गको टुक्रा जस्तै छ। तर यति राम्रो यति सुन्दर देश भएर पनि, सम्पदाले भरिएको यो देश भएर पनि राजनीतिक हिसाबले अत्यन्तै विकृत र कुरूप बन्यो यो देश। सामाजिक हिसाबले हेर्दाखेरि विभाजन भएको देखियो यो देश। आर्थिक रूपले हेर्दाखेरि गरिब देखियो यो देश। आज हामीले हाम्रो आत्मसमीक्षा गर्नुपर्छ। तपाईँले पनि छातीमा हात राखेर आज सम्झनुपर्छ, मैले पनि छातीमा हात राखेर सम्झनुपर्छ। नेपाली हामी 3 करोड नेपालीले देशमा भए पनि विदेशमा भए पनि अब हामीले एकचोटि छातीमा हात राखेर समीक्षा गर्नुपर्छ। के भएर हाम्रो देश हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तलैया खनिज सबै कुरा भएको सम्पदाले भरिएको देश भएर पनि हामी किन गरिब भयौँ? हाम्रा 1 करोड जति युवा अहिले विदेशमा छैन, विदेशीको टोइलेट सफा गर्दैछन्, कोहीले उनीहरूको फ्याक्ट्रीमा काम गरिरहेका छन्, कोहीले उनीहरूको सेनामा काम गरिरहेका छन्, कोहीले उनीहरूको गुलामी गरिरहेका छन्। विभिन्न किसिमले चाहिँ विदेशीको पाउ मोलेर हामीले भात खानुपर्ने बाध्यता भइराखेको छ। यो बाध्यता कहाँबाट आयो र के भयो? बोल नमान्नु होला, आदरणीय कुराहरू यहाँहरूलाई सुनाउने छु। अब हामीले साँच्चै नै समीक्षा गर्ने बेला आयो। यो देशमा के नेता जन्मेनन् त भन्दाखेरि नेता थुप्रै जन्मे, राजनीतिक दलहरू जन्मेनन् त भन्दाखेरि थुप्रै जन्मे है। 70-70 वर्षदेखि गुलिया भाषणहरू हामीले सुन्दै आयौँ। 70 वर्ष 80 वर्ष एक शताब्दी हुन आँटिसक्यो, 100 वर्ष नागिसक्यो। कहाँनिर मिस्टेक भयो? हामीले चुनेको पठाएका हाम्रा नेताले मिस्टेक गरे कि हामीले मिस्टेक गर्यौँ? हाम्रो तर्फबाट पनि धेरै तपाईँको छ नि गल्तीहरू भयो होलान्। अब आज हामीले समीक्षा गरेर जाउँ। यो तेह्रथुमको तपाईँको छ नि मियाङलोङ बजारमा भेट भएको छ। अब हामी यहाँबाट निस्केर जाँदाखेरि हामीले पक्कै पनि एउटा समीक्षा गरेर जानुपर्छ, छातीमा हात राखेर। हामीले मिस्टेक गर्यौँ कि हाम्रा नेताले मिस्टेक गरे कि कसले मिस्टेक गर्यो त भन्दाखेरि दुवैतिरबाट मिस्टेक भएको छ, सबैतिरबाट मिस्टेक भएको छ। हामी नेपाली जनता, हामीलाई चाहिँ तपाईँको कसैले मिठो मसिनो अलिकति यसो चाहिँ खुवाइदियो भने हामी त्यतै भुलिहाल्ने, कसैले यसो मिठो मिठो वचन सुनाइदियो भने ए हो त है भनेर फसिहाल्ने। हाम्रा नेताहरू फेरि तपाईँको छैन त्यसै भनेर छैन मिठा गुलिया वचनहरू छोडेर जाने, अनि छोडेर गइसकेपछि तपाईँको फर्केर नआउने, हुँदो भन्दा नहुँदो कुरा गर्ने, जनताले उठाएर दिएको ट्याक्सको छैन आफैले तपाईँको छैन ऐसा आराम गर्ने, ठुल्ठुला भ्रष्टाचारका काण्डहरू मचाउने, तस्करीका काण्डहरू मचाउने, विदेशी दलालीका कुराहरू गर्ने, देशमा अझ अराजकता र अशान्ति मचाउने। हाम्रा नेताहरूले पनि समीक्षा गर्नुपर्छ होला, हामीले पनि समीक्षा गर्नुपर्छ होला, हामी सबै नेपाली समाजले समीक्षा गर्नुपर्ने बेला आएको छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी सुध्रिनुपर्छ। हाम्रो यो श्रम संस्कृतिको महाअभियान भनेको यो पार्टी चुनाव मात्रै नभएर यसले सुधारका कुराहरू हामी गर्छौँ, यसले चाहिँ तपाईँको हामीले संस्कृतिका कुराहरू गर्छौँ, सुधारका कुराहरू गर्छौँ, विकृति विरुद्धको चाहिँ सुधारका कुराहरू गर्छौँ, अन्याय अत्याचार विरुद्धका कुराहरू हामीले गर्नुपर्छ। त्यो महाअभियानमा म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्नका लागि म आएको छु। यो अभियान म एक्लैले चलाएर, हाम्रा केही थोरै साथीहरूले अभियन्ताहरूले चलाएर मात्रै पुरा हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि यो अभियानमा तपाईँहरू पनि जोडिनुहोला भनेर मैले बोलाउनका लागि म यहाँ आएको छु। तपाईँहरूलाई पढाउन र सिकाउनका लागि भन्दा पनि हामीले विगतमा के के गल्तीहरू गर्यौँ त नेपाली समाजले, होइन? खालि चुनाव चिन्हमा भोट हाल्यो आयो, चुनाव चिन्हमा भोट हाल्यो आयो। त्यो चुनाव चिन्हमा भोट लगेर जाने मान्छेले के के गरे, अहिले नेपाल कसरी चलिराखेको छ, के भइराखेको छ, बिजोगको स्थितिमा होइन। अस्तिको हाम्रो सरकार के भएर लड्यो, अहिलेको सरकार के हुँदैछ, त्यसको चाहिँ तपाईँको होइन कुर्सी पनि यसो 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 गरी हिँडेको देख्छु। त्यो सबै कुरा हुनमा कसको गल्ती छ? अब यो कुराहरूको चाहिँ तपाईँको खोज अनुसन्धान नेपाली समाजले गर्नुपर्छ। तेह्रथुमबाट हामीले त्यो कुरा सुरु गरौँ। म यहाँहरू सम्पूर्णलाई त्यसका लागि हार्दिक आह्वान गर्न चाहन्छु। हामी विदेश नगइकन भात खानु नपाउने स्थितिमा हामी किन विदेश हुनुपर्ने, के भएर विदेश हुनुपर्ने भन्दाखेरि हामीले यो देशमा श्रम गर्न बिर्स्यौँ। श्रम गर्न हामीलाई लाज लाग्ने भयो। हामीले हलो कोदालो गऱ्यौँ भनेदेखि हामी सानो भइहाल्ने भन्ने खालको हाम्रो शिक्षा पद्धति पनि भयो है। हामीले चाहिँ खेतीपाती सबै कुरा छोडेर सबै मान्छे सहरतिर बस्दै, सहरदेखि विदेश भासिँदै अथवा यो चाहिँ तपाईँको देशको नागरिकता त्यागेर विदेशी बन्न हामी उद्धत बनिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, हामी विदेशमुखी बन्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हामी यही देशमा बस्नुपर्छ, यही माटोमा हामी रमाउनुपर्छ भन्ने एउटा सन्देश बोकेर हामी एउटा अभियान लिएर यहाँ आएका छौँ। त्यो अभियानमा म तपाईँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि जोडिएर आउनुहोस्। अब हामीले यी कुराहरू नबुझी हामीले चाहिँ श्रमप्रतिको दृष्टिकोण, श्रम गर्दाखेरि सानो भइन्छ भन्ने एउटा गलत मनोविज्ञान, यो मनोविज्ञानभन्दा माथि हामी उठेनौँ भने, त्यो दृष्टिकोणलाई हामीले परिवर्तन गरेनौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशमा उत्पादन हुँदैन। हाम्रो देशमा उत्पादन नहुनु भनेकै, हाम्रो देशमा निर्माण नहुनु भनेकै हामी विदेशमा गएर चाहिँ हामीले चाहिँ रोजीरोटी गरेर, हामीले जागिर खाएर त्यहाँ विदेशीको पाउ मलेर हाम्रो घर चलाउने बाध्यतामा हामी बाँचिरहनु हो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी श्रमको कल्चरलाई, श्रमको संस्कृतिलाई गाउँदेखि सहरसम्म, सहरदेखि गाउँसम्म, सबैतिर पूर्वदेखि पश्चिमसम्म हामीले चाहिँ फैलाउनुपर्छ, स्वीकार्नुपर्छ। हामी सबै माटोमा काम गर्नका लागि तयार हुनुपर्छ। हामीले माटोलाई फोहोर भन्दै आयौँ, शिक्षाले हामीलाई त्यही सिकायो। हामी जति पढ्दै जान्छौँ उति तपाईँको छैन माटोदेखि टाढा भाग्दै जान्छौँ, माटोलाई फोहोर ठान्दै जान्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो शैक्षिक अवधारणामा पनि माटोलाई फोहोर होइन, माटोलाई सबैभन्दा चाहिँ महत्त्वपूर्ण तत्त्वको रूपमा लिनुपर्छ भन्ने एउटा मनोविज्ञान फैलाउनका लागि त्यो संस्कृति हामीले नबसाइकन हामी विदेश जानु परि नै रहन्छ। हामी यहाँनिर खेती गर्न चाहँदैनौँ, हामी यहाँ सानो व्यवसाय गर्न चाहँदैनौँ। व्यवसाय गर्दाखेरि पनि विभिन्न खालका कानुनी उल्झनहरू छन्, विभिन्न खालका समस्याहरू छन्, बजार व्यवस्थापनदेखि लिएर हरेक कुरा। त्यसले गर्दाखेरि पनि हामी किसान, हामी मजदुर, हामी व्यवसायी, हामी उद्यमी बन्न चाहने मान्छेहरू हामी देशमा चाहिँ बाँच्न सक्ने स्थिति छैन। त्यसो भएको कारणले गर्दाखेरि श्रमको लागि हामीले जुन किसिमले चाहिँ श्रमको अवधारणा लिएका बनाएका छौँ, श्रम भन्ने कुरा त विदेशमा गर्ने हो, त्यो त मलेसियामा गर्ने हो, त्यो त कोरियामा गर्ने हो, साउदीमा गर्ने हो, नेपालमा त गर्नु हुँदैन। यहाँ त बुलेट बाइक चढेर हिँड्नुपर्छ, यहाँ त राम्रा राम्रा स्कुटी चलाएर हिँड्नुपर्छ, यहाँ त ठाँटिएर हिँड्नुपर्छ, तपाईँको छैन चिटिक्क परेर हिँड्नुपर्छ भनेर चाहिँ युवा पुस्ताले पनि सोचिरहेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो खालको सोच विचारभन्दा माथि उठेर अब हामीले यही देशमा श्रम गर्नुपर्छ भन्ने संस्कृति, श्रम संस्कृतिलाई बुझ्नुपर्छ भन्ने सन्देश लिएर हामी यहाँ आएको कुरामा यहाँहरूलाई अवगत गराउन चाहन्छु। यहाँ हामी अरूलाई गाली गरेर, हाम्रो गीतले अघि भने जस्तो, यहाँ हामी अरू पार्टीलाई गाली गरेर होइन, हामी चाहिँ यसरी जान्ने हौँ भनेर चाहिँ तपाईँको भन्न पनि आएको होइनौँ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृतिमा आबद्ध हुनुहुने हाम्रा श्रमदाताहरूलाई म भन्न चाहन्छु, श्रम संस्कृति चाहिँ यस्तो पार्टी हो जुन पार्टीमा नेता हुँदैन, कार्यकर्ता पनि हुँदैन, हुन्छ त सिर्फ श्रमदाता हुन्छ। त्यो श्रमदाता म पनि एउटा श्रमदातै हो, यहाँ बस्ने पनि श्रमदातै हो, त्यहाँ बस्ने पनि श्रमदातै हो। त्यो श्रमदाताले देशका लागि श्रमदान गर्छ, देशका लागि पसिना बगाउँछ। त्यो श्रमदान गर्ने एउटा सङ्गठनलाई हामी श्रम संस्कृतिको हामीले चाहिँ सङ्गठन भनिरहेका छौँ। निर्वाचन आयोगमा दर्ता गरेका कारणले हामीले यसलाई पार्टी भन्न बाध्य छौँ, तर यो पार्टीभन्दा धेरै माथि छ। मैले यहाँहरूलाई भनिरहेको छु, हाम्रा श्रम संस्कृतिमा आबद्ध श्रमदाताहरूले कुनै पनि पार्टीको विरोध नगर्नु, कुनै पनि पार्टीको विरोध नगर्नु। हामी यो देशलाई माया गर्ने मान्छेहरू हो। देशलाई माया गर्नु भनेको देशका 3 करोड नेपालीलाई नै माया गर्नु हो। त्यो एमालेमै होस्, त्यो कङ्ग्रेसमै होस्, त्यो माओवादीमै होस्, जतासुकै होस्, उसले गाली गरिरहोस्, जति गर्छ गरोस्। म यहाँहरूलाई भन्न चाहन्छु, उसले गरेको गाली हामीलाई लाग्दैन।
कुरा बुझ्नुभयो नि? जसले हामीलाई गाली गर्दा पनि हामीलाई गाली लाग्दैन। श्रम संस्कृतिवादीलाई किन गाली नलागेको तपाईँलाई थाहा छ? किनभने लिम्बू समुदायले सिलाम सागमा लगाइदिएको छ नि त यहाँ। छातीमा झुन्डाएर हिँड्ने श्रमदातालाई होइन, कोही कसैले श्राप दिँदैन, श्राप लाग्छ र? गाली गर्दैन गाली लाग्छ र? लाग्दैन है। चुपो लागेर हामी काम गरिरहन्छौँ, तर हामी कसैलाई गाली गर्दैनौँ। हाम्रो गीतले भनेको छ, हाम्रो शिर गीतले नै भनेको छ, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातैमालो गरौँ आजै सच्चाएर आफूलाई। यो देशमा धेरै पार्टी हामीले देख्यौँ होइन, 100-200 वटा त पार्टी मात्रै छ है। पार्टीको कुरा गर्ने हो भने बाउ छोरा बिचमा झगडा हुन थाल्छ यहाँ होइन, काका भतिज बिचमा झगडा हुन थाल्छ। हामी सबै नेपालीको नेपाल हो यो भन्ने खालको एउटा राजनीतिक संस्कार सुरुवात गर्न चाहेको छ श्रम संस्कृतिले। त्यो संस्कृतिको संस्कारमा म यहाँहरू सम्पूर्णलाई हृदयदेखि निम्तो गर्न चाहन्छु, सबैजना आउनुहोस्, मिलेर देश बनाऊ, मिलेर हाम्रो चाहिँ देशलाई थितिको देश, विधिको देश, यो तपाईँको चाहिँ शान्तिको देश, सुखको देश, विकासको देश बनाऊ। यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। धेरै बोले बोर लाग्यो कि भयो? पछाडि बोर लाग्यो? पछाडि उभिनेहरूले लागेन भने यसो यसो गर्नु त, ए लागेको रहेनछ, ऊ पछाडिबाट पनि सुन्दै हुनुहुन्छ। न्यानो नमस्कार छ पछाडितिर जाडोमा उभिराख्नु उनीहरूलाई पनि। हाम्रो जस्तो देश है, अघि आउँदै गर्दाखेरि पारिपट्टि ताप्लेजुङ उता हेर्दै थिएँ होइन, कुम्भकर्ण देखेँ, कुम्भकर्ण हिमाल रहेछ त्यो होइन, यतापट्टि पाथिभरा है, अनि त्यहाँदेखि तलतिर फुङलिङ बजार होइन, अलि तलतिर गयो तराई। यसरी चाहिँ नि बायोडाइभर्सिटी भएको देश, जैविक विविधता भएको देश होइन, प्राकृतिक हिसाबले सबै थोक तपाईँको चाहिँ नि हाम्रो देशमा भएर पनि हामी गरिब किन छौँ? किन गरिब छौँ होला भन्दाखेरि हामी विभाजित छौँ। हामीलाई तीन चारवटा कुराले विभाजन गरेको छ है। म केही अब धेरै कुरा राख्दिनँ, केही थोरै मात्रै राख्छु, जाडो भइराखेको छ मलाई थाहा छ। हामी विभाजित छौँ, धेरैवटा कुराले विभाजित छैनौँ, चार पाँचवटा कुराले चाहिँ डिस्टिङ्क्टली हामी विभाजित छौँ। नम्बर 1 मा पार्टी आउँछ, नम्बर 2 मा जाति, नम्बर 3 मा धर्म, नम्बर 4 मा वर्ग र 5 मा हाम्रो व्यक्तिगत स्वार्थ। यो 5 तत्त्वले हामीलाई छिरा छिरा बनाएको छ। सिसा फुटे जस्तो छ्यारम छिरिम फुटेको समाज हो नेपाली समाज है। त्यसो भएको कारणले गर्दाखेरि हामी एक ठाउँमा आएर काम गर्दैनौँ, गर्दैनौँ पनि। यहाँ कतिलाई पनि लागिरहेको होला म त यो पार्टीको ठुलो मान्छे, त्यसको के कुरा सुन्नु भनिरह होला। त्यो घमण्ड हो त्यो है। ज्ञानको कुरा सुन्नुपर्छ। हाम्रो देश छिया छिया परेर फुटेको देश। यो फुलको माला तपाईँ देख्दै हुनुहुन्छ, अघि भर्खर हामीले छैन एउटा होइन राष्ट्रगान पनि गायौँ, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली होइन। यो फुलका थुङ्गा, यो थुङ्गा तपाईँ, यो थुङ्गा म, यो थुङ्गा फल्ना, यो थुङ्गा देशकाना भइराखेको छ। यसलाई बाँध्ने एउटा सूत्र, यो एउटा धागो छ। त्यो धागो हो श्रम संस्कृति, त्यो धागो हो श्रम संस्कृति है। त्यो धागो छैन भने यो सबै थुङ्गा चुडिएर कता कता जान्छ, कसले कता टेक्छ, कसले कता के पुग्छ। त्यस्तो स्थिति चाहिँ तपाईँको छैन, छिन्न भिन्न भएको स्थितिमा रहेको यो नेपाली समाजलाई, यो देशलाई जोड्नका लागि निस्केको एउटा संस्कृति हो श्रम संस्कृति। म यो श्रम संस्कृतिमा यहाँहरू सम्पूर्णलाई, म यो पार्टीको मान्छे, म यो जातिको मान्छे, म त यो धर्म मान्ने, म त यस्तो, म त धनी, म त यति पढेको भनेर नभन्नु होला। हामी सबै मिलेर यो देश बनाउनु पर्छ भन्ने एउटा छैन उद्घोषका साथ आएको यो संस्कृतिमा यहाँहरू सबैजना जोडिनु होला। म हृदयदेखि धन्यवाद दिन चाहन्छु, हृदयदेखि स्वागत गर्न चाहन्छु श्रम संस्कृतिमा। हामी पर्खाइमा हुन्छौँ जहिले पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँ मलाई पर्खिराख्ने, म तपाईँलाई पर्खिराख्ने, जनताले नेतालाई पर्खिराख्ने होइन, नेताले विदेशीलाई पर्खिराख्ने, आशा हेरिराख्ने है। आज हाम्रो छोराछोरी कति तपाईँको विदेशमा होला होइन, को कसको छोराछोरी विदेशमा छन् यसो हात उठाइदिँदा हुन्छ हजुर, ऊ सबैकै छ होइन। कति यहाँ दिदीबहिनीको श्रीमानहरू विदेशमा होला, कति दाजुभाइको श्रीमतीहरू पनि विदेशमा होलान् होइन।
विदेश नजाने मान्छे नेपालमा कोही छँदै छैन, कोही कोही एक दुई होला, त्यो हजारमा लाखमा एक दुईजना हुन्छ, त्यो त प्रतिशतमा पनि आउँदैन, सयमा एक दुईजना हुनु भनेको चाहिँ पर्सेन्टेज हो होइन, 0.001% भनेको त्यो पर्सेन्ट होइन। हाम्रा आमा बाउ होइन परदेशमा बसेका परदेशी छोराछोरी कहिले आउँछन् भनेर पर्खिराख्ने, परदेशी छोराछोरी उता परदेशीका हाम्रो दाजुभाइ दिदीबहिनीहरू आफ्नो नेपालमा बसेका आफ्ना सन्तान, आफ्नो लालाबाला, आफ्नो परिवारलाई, आफ्नो देशलाई सम्झेर कहिले नेपाल फर्किने दिन आउँछ भनेर पर्खिराख्ने। के जीवन हाम्रो पर्खाइ नै हो त? पर्खाइ नै हो त जीवन? होइन। अब कसैको आशा नहेरौँ। हाम्रो श्रमको एउटा उद्घोषले भन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। अब कोही कसैको आशा, कोही कसैको पर्खाइमा नबसौँ नेपाली समाज, तपाईँ हामी आफै अगाडि बढ्नुपर्छ। त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ? म सबैजनालाई सोध्न चाहन्छु, त्यसका लागि तपाईँ पर्सनल्ली, तपाईँ व्यक्तिगत रूपमा तयार हुनुहुन्छ? हो। अब हामी यसरी उठ्नुपर्छ। जनताले नेताले बनाइदिन्छ भनेर पर्खिराख्ने, नेताले विदेशीले तपाईँको अनुदान दिन्छ भनेर पर्खिराख्ने, खालि हामी माथि आकाशतिर हेरेको हेरेकै हेरेको हेरेकै गर्ने, तर आफूले टेकेको धरती होइन, आफूले उभिएको माटो चाहिँ कहिले पनि नखन्ने, नजोत्ने। आकाशतिर भेर फर्केर हेरिराख्ने, आशा मात्रै हेरिराख्ने, तर आकाशबाट कहिले पनि केही पनि नआउने। युगौँ हाम्रो बित्यो, आशै आशमा बित्यो, अब आशा नहेर्नु। तपाईँहरूले पनि हेरिराख्नु भएको होला हर्क साम्पाङले देश बनाइदिन्छ भनेर, मेरो आशा पनि नहेर्नु, म चाहिँ मेरो भागको मात्रै बनाउँछु, तपाईँले तपाईँको भागको बनाउनुपर्छ। कुरा बुझ्नुभयो नि? जसरी अहिले खाने कुराको कुरा गर्ने हो भने म त मेरो भागको मात्रै खान सक्छु नि, तपाईँहरू सबैको भागको खान सक्छु र? हाम्रो देशको नेताहरू त सबैको फेरि खाइ पनि दिइरहेछ है, म त सक्दिनँ है, म त मेरो भागको मात्रै हो, त्यसले गर्दाखेरि मेरो भागको मात्रै म बनाउन सक्छु। तपाईँको भागको देश तपाईँले बनाउनु पर्छ, खुद तपाईँले बनाउनु पर्छ भनेर तपाईँलाई जगाउनका लागि म तीर्थमा आएको छु आज। अब तपाईँ जागिसकेपछि तपाईँ निदाउनु हुँदैन। तपाईँलाई लाग्ला 24 घन्टामा एकचोटि पूर्वतिरबाट सूर्योदय हुन्छ, बिहान भयो भन्ने लाग्ला, तर नेपालमा बिहान भएको छैन अहिलेसम्म। त्यो कहिले पनि नआएको बिहानी, त्यो कहिले पनि नउदाएको सूर्यलाई उदाउनका लागि हामी कराइरहेका छौँ। तपाईँ जाग्नुहोस्, भित्रबाट जाग्नुहोस् है। अरू कसैले यो देश बनाइदिँदैन, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। एकचोटि भनौँ त सबैले, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। सबैले भनेन, लाज लाग्यो। देश भन्दा त हामीलाई लाज लागिहाल्छ नि त, होइन? लाज लागिहाल्छ, देश भन्ने बित्तिकै त अप्ठ्यारो लागिहाल्छ। देश बचाउने भन्ने कुरामा त हामी भ्याउँदैनौँ पनि फेरि कहिले पनि, होइन। त्यसो देशलाई सम्झेर भन्नुहोस्, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता हो। यो उद्घोषले भने जस्तो अब हामी अरूको पर्खाइमा बस्दैनौँ, आफै अगाडि सरेर गर्छौँ, आफै अगाडि सरेर बनाउँछौँ यो देश। यो देश मेरो हो, यो देश तपाईँको पनि हो, यो देश तपाईँको हो, यो देश मेरो पनि हो, यो देश हामी सबैको हो। यो देशलाई बचाउने जिम्मा र यो देशलाई बनाउने जिम्मा पनि हामी सबैले लिनुपर्छ भनेर म भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु त्यो उद्घोषको लागि। धेरै कुराहरू मनमा छन्, तर धेरै कुरा म राख्न चाहन्न। यहाँहरूको खुट्टा पनि गलिसक्यो होला। खुट्टा गलिसक्यो? खुट्टा गलेको छैन? अब यहाँहरू सबैजनालाई एउटा गीत गाउन फेरि मैले अनुरोध गर्न चाहन्छु है। गीत गाउँ फेरि सामूहिक रूपमा। अघि यता बस्नेहरूको तर्फबाट धेरै राम्रो लय आउँदै थियो, I mean सुरमा आउँदै थियो। म चाहिँ त्यस्तो सुरिलो गाउँदिनँ, तर जे होस् मनभित्रबाट गाउनु मन लाग्छ। यहाँबाट चाहिँ पक्कै सुरिलो आउँदै थियो है। ल सबैजनाले एकचोटि मैले जे गाउँछु जसरी गाउँछु त्यसरी गाउँ है त ल। कि लाज लाग्छ? यतातिर लाज लाग्छ? पछाडि लाग्छ?
ल, मै बनाउँछु देश भन्दै, आहा साँच्ची मिठो छ हौ, यहाँ भित्र मिठो छ क्या, कोरस गाएकै हेरेर। मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनका पुल बाँधी उतै तरी गए। फेरि गाउँ है त बेटर। मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनका पुल बाँधी देशै छाडी गए। गफले होइन देश बन्ने पाखुराको दमले हो। साँच्चै नै मैले धेरै ठाउँमा गीत गाउन लाएँ, तर तेह्रथुममा जतिको राम्रो चाहिँ कसैले गाएनन् है। हो साँच्चै होला। फेरि गफले होइन देश बन्ने पाखुराको दमले हो। बिग्रेको त यहाँ हजुर इमान्दारी कमले पो। मै बनाउँछु देश भन्दै धेरै आए गए, भाषणको पुल बाँधी उतै तरी गए। मै बनाउँछु देश भन्दै। साँच्चै नै हामीले मै बनाउँछु देश भन्दै थुप्रै मान्छेहरू आएको देखियो, तर मै मात्रै त्यस्तो मान्छे होला जसले तपाईँलाई के भनेर जाँदैछ भने म बनाउन सक्दिनँ देश, देश बनाउने तपाईँ हो, देश बनाउने तपाईँ हो है। आजसम्मको भाषणमा तपाईँले के सुन्नुभयो भने म बनाउँछु देश, मलाई they vote भन्ने मात्रै सुन्नुभयो। तर तपाईँलाई म के भन्दैछु भने भोट त म माग्छु होला, तर म के भन्दैछु भने म एक्लैले देश बनाउन सक्दिनँ, मिलेर बनाउने हो। देश भन्ने बित्तिकै म एक्लो होइन, तपाईँ पनि हो। तपाईँको आत्मविश्वास जगाउनका लागि आएको छु म आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। तपाईँको पाखुराको दममा विश्वास गर्नुहोस् भनेर अहिले भर्खर गीतले भने जस्तो भन्नका लागि म आएको कुरा यहाँलाई म निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। अब यहाँ दोकानभन्दा धेरै पार्टी खुलेको छ देशमा। एक्लै तपाईँको स्वतन्त्र अभियन्ता भएर 15 वर्ष जति सङ्घर्ष गरे, 10 वर्ष एक्लै गरे सडकमा, 5 वर्ष जति हुन आँट्यो, अब कुर्सीमा बसेर मैले सङ्घर्षै गर्नु पर्यो है। एक्लो बस्नका लागि धेरै गाह्रो रहेछ। अभियन्ता हुँदाखेरि पनि तपाईँको छैन जहिले जहिले दुर्व्यवहार, अपमान, अनावश्यक तपाईँको झुटा मुद्दा, हिरासत है, अनेक परीको लफडा झेल्नुपर्ने। कुर्सीमा बसेर काम गर्दाखेरि पनि एक्लो हो भनेर घरि बजेटै नदिने है, गर्दै गरेको काम पनि फुल रोप्दासम्म पनि मुद्दा लगाइदियो मलाई, फुल रोप्ने बाटो भएर भनेर।
बिरुवा रोप्दा पनि मुद्दा लगायो, उद्योग खोल्दा पनि मुद्दा लगायो, बाटो बनाउँदा पनि मुद्दा लगायो, तपाईँको चाहिँ नि बाढीले पुल बगाउन आँटेको छ होइन, पुल बचाउन जाँदा पनि मुद्दै लगायो। मुद्दा नाथे कति आयो आयो, पछि पछि त मुद्दा नाथे मेरो फाटेको जुत्ता भनेर हिँड्न थाले। एक्लै त्यति साह्रो तपाईँको चाहिँ नि सङ्घर्ष गरियो, एक्लै केही पनि गर्न सकिएन। न मैले यो देशको कानुन परिवर्तन गर्न सकेँ, यो देशको चाहिँ जनताको सेवा सुविधा, जनताको चाहिँ जीवनलाई केन्द्रबिन्दुमा राखेर न के गर्न सकेँ। त्यसो भएको कारणले गर्दाखेरि मैले पनि मेरै विचारबाट, मेरै अगुवाईमा, मेरै नेतृत्वमा श्रम संस्कृति भन्ने एउटा महाअभियानलाई निर्वाचन आयोगमा दर्ता गरेर चुनाव चिन्ह माटो त्यहाँनिर हप्केलामा राखेको माटो चुनाव चिन्ह पाएको छौँ, त्यो लिएर हामी आएको छौँ। अरू पनि थुप्रै मान्छेहरू आउनु भएको छ नेता बन्नका लागि। म चाहिँ नेता होइन, अब तपाईँले मान्नुहुन्छ भने त त्यसलाई म के भन्नु, म चाहिँ आफूलाई नेता भन्दिनँ है, म नेता भन्दिनँ आफूलाई। अनि नेताले चाहिँ आकाशतिर यस्तो हेरेर हिँड्दो रहेछ, म चाहिँ भुइँमा यसो हेरेर हिँड्ने मान्छे परेँ। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, नेता नेतृत्व भनेको भिजन भएको मान्छे हुनुपर्छ। अहिले यहाँनिर मोमो पसल भन्दा धेरै खुलेको छ। हाम्रो नेपालीको चाहिँ फेरि बानी के रहेछ भने एउटाले मोमो पसल खोलेर अलिकति चल्यो भने सबैले खोल्ने मोमो पसलै हो कि भन्नु न, एकचोटि हाँसौँ क्या हो है। एउटाले गाडी किन्यो भने सबैले गाडी किन्ने, एउटाले तपाईँको छैन जे गर्यो त्यही गर्ने। त्यसले गर्दाखेरि हाम्रो देशमा चाहिँ पार्टी यति धेरै खुलेको छ कि हाम्रो पार्टीको रोल नम्बर 204 रहेछ, म त छक्कै परेँ। कति हाँस्नु, 203वटा पार्टी त अलरेडी दर्ता भएर बसिरहेको रहेछ, कोही चल्ने रहेछ कोही नचलेको रहेछ होइन। हाम्रो रोल नम्बर त 204 पो होइन। एउटा पनि उद्योग नभएको देश, सरकारको उद्योग एउटा पनि छैन, त्यो जे जति देखिँदैछ त्यो सबै व्यक्तिको बेची खाएको हो। एउटा पनि उद्योग नभएको देशमा 204वटा त हाम्रो पर्यो, अब कतिवटा अहिले दुई चारवटा फेरि खुल्या छ, सबैले पार्टी खोल्या छ है। अब तपाईँहरूलाई कन्फ्युज हुनसक्छ, अघि भर्खर तपाईँको छ यहाँ के अरे हाम्रो स्वागत मन्तव्य दिनुहुने सरले पनि भन्दै हुनुहुन्थ्यो अब कता जाने हामी, सबैले खोल्या छ, पार्टी खोल्या छ। म तपाईँहरूलाई भन्न चाहन्छु है, भिजन बिनाको पार्टीमा तपाईँ नजानुहोस्। श्रम संस्कृतिको भिजन के हो तपाईँले मलाई सोध्नुहुन्छ भने हामी यो देशमा होइन, तपाईँ हामी मिलेरै देशको विकास गर्नुपर्छ भन्ने होइन, यो देशको मौलिक तपाईँको छैन प्रविधिको विकास गर्नुपर्छ भन्ने, हाम्रो मौलिक अर्थतन्त्रलाई उजागर गरेर हामी आत्मनिर्भर बन्नुपर्छ भन्ने हाम्रो भिजन हो। साथीहरूको भिजन के छ? साथीहरूको भिजन केही पनि छैन। मैले सबैको नारी छामिसकेँ। विदेशबाट ऋण लिने, एडिबीबाट ऋण लिने, वर्ल्ड ब्याङ्कबाट ऋण लिने, विदेशी अनुदान दिन्छ, ऊ अमेरिकाले दिइहाल्छ नि, चीनले दिन्छ, भारतले दिन्छ, होइन भने पनि कुनै एउटालाई चाहिँ नमस्ते गरौँला, ल्याउँला, अनि कर्मचारीको तलब पनि त्यसैले दिउँला, बाटो पनि त्यसैले बनाउला, पुल पनि त्यसैले बनाउला भनेर हुन्छ। त्यो भिजन है होइन। लगभग लगभग अरू पार्टीहरू सबै पार्टीहरू विदेशी फन्डिङमा चलेका छन्, हाम्रो त्यस्तो छैन है। म झुटो बोल्ने मान्छे होइन है, मेरो बोली अलि रुखो चाहिँ छ, तर म झुटो एक रति बोल्दिनँ, किनभने म मरेर जान्छु भन्ने सत्य मलाई थाहा छ है। म जन्मिएर आएँ, मृत्यु पनि मैले जन्मसँगै लिएको छु भन्ने मलाई थाहा छ। म बाँचुन्जेल म सत्य कुरा बोलेर के अरे तपाईँको बाँच्छु र सत्य कुरा बोलेर चाहिँ नि अगाडि बाँच्नुपर्छ भनेर म प्रेरणा पनि दिन्छु। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टी भनेको कुनै विदेशी फन्डिङ तपाईँका एनजिओ आइएनजिओले सञ्चालन गरेको होइन। यो यही देशको माटोमा उम्रिएको, यसको जरा यहीँ छ। अरू दलहरूको जरा हेर्नुहुन्छ भने यहाँ छैन, कि त आर्थिक रूपमा छैन कि त सैद्धान्तिक रूपमा छैन होइन। मार्क्सको कुरा गरेर हुन्छ, मार्क्सलाई तपाईँको तेह्रथुमको म्याङलुङको माटोको सुगन्ध थाहा थियो, लेनिनलाई थाहा थियो म्याङलुङ भनेको कहाँ कस्तो छ के छ भन्ने, लिम्बूको तपाईँको सिलामसाकमा थाहा थियो उसलाई, लिम्बूको तपाईँको छैन यहाँनिर भएका छैन विभिन्न जात जातिको संस्कृति थाहा थियो, केही पनि थाहा थिएन। अनि विदेशको सिद्धान्तलाई यहाँ लिएर लगाएर हुन्छ, त्यही भएर हामीले फेल खाएको होइन। माओको सिद्धान्त, लेनिनको सिद्धान्त, तपाईँको छैन घरि के को सिद्धान्त अरे, ती मानिसहरू सम्पूर्ण यहाँका थिए थिएनन्। सिद्धान्त पनि बाहिरबाट बोकेर लिएको छ।
आर्थिक तपाईँको चाहिँ सहयोग पनि उतैबाट आएको छ, अनि पछि सत्तामा पुगेपछि बुझाउने पनि उतै होला भनेर विदेशी दलाली गरेर आएका छन्। त्यस्ता तपाईँको चाहिँ दलहरूलाई तपाईँले चिन्नुपर्छ, त्यस्ता दलहरूलाई तपाईँहरूले चिन्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई यो निवेदन गर्न चाहन्छु, पार्टी भन्दैमा पार्टी मात्रै भनेर हुँदैन, धेरै कुराहरू छन्, मैले बुझाइराख्नु पर्दैन। 70 वर्ष भयो, तपाईँ मभन्दा धेरै अनुभवी हुनुहुन्छ यहाँ, कोही होइन, कोही मभन्दा धेरै जान्ने बुझ्ने हुनुहुन्छ, कोही म जतिको जान्ने बुझ्ने होला, मभन्दा अलिक कम जान्ने बुझ्ने पनि होला। तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, यी दलहरूले गर्दाखेरि आज बसिसक्नुको स्थिति देशमा छैन। त्यसो भएको कारणले यी दलहरू हुँदा हुँदा त्यस्तो थियो, तैँले चाहिँ फेरि किन खोलिस् त भनेर प्रश्न सोध्न चाहेको होला। हामी यो दलतन्त्रको अन्त्य गर्न चाहन्छौँ है। तपाईँले हामी आउँदै गर्दा हाम्रो दलको झन्डा देख्नुभयो, पार्टीको झन्डा छ हाम्रो? छैन है, पार्टीको झन्डा छैन। हाम्रो पार्टीको झन्डा किन छैन भन्दाखेरि हाम्रो पार्टीको झन्डा बोक्न थालेपछि चन्द्र सूर्य अङ्कित झन्डाको मोह हराएर जाँदो रहेछ, राष्ट्रिय झन्डाको मतलब नलाग्दो रहेछ, एकताको मतलब लाग्दैन रहेछ। त्यसले गर्दाखेरि हामीले चाहिँ तपाईँको के हो त भन्दाखेरि बिना झन्डाको पार्टी, बिना कार्यकर्ताको पार्टी, बिना नेताको पार्टी, श्रमदाताको मात्रै पार्टी बनाएर हामी आएका छौँ। हामी हाम्रो विचारद्वारा यो देशको तपाईँको चाहिँ केन्द्रीय नीतिहरू पनि निर्दिष्ट हौँ, केन्द्रीय नीतिहरू पनि यो देशकोमा चाहिँ हाम्रो विचारबाट बनिनुपर्छ भन्ने मनसाय राख्छौँ। त्यो महत्वाकांक्षा र त्यो उद्देश्य राष्ट्र प्रेमको लागि राख्छौँ, देशभक्तिको लागि राख्छौँ। त्यसो भएको कारणले गर्दाखेरि चुनावमा अवश्य भाग लिन्छौँ। हाम्रो अभियान सामाजिक जागरणको अभियान मात्रै होइन, यो राजनीतिक तपाईँको चाहिँ प्रतिस्पर्धाको अभियान पनि हो। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई यो पनि जानकारी गराउन चाहन्छु, हामी चुनाव चिन्ह माटो लिएर आएका छौँ। तपाईँहरूले विचार गर्नुहोस्, म जबरजस्ती भन्दिनँ, तर विचार गर्नुहोस्, मेरो कुरालाई सुन्नुहोस्। एकचोटि तपाईँले भोट हाल्ने बेलामा मेरो अनुहार तपाईँले सम्झाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चुनावलाई जहिले पनि चाडको रूपमा, उत्सवको रूपमा मनाउँदै आयौँ। 5-5 वर्षमा आउने एउटा चाड, जुन चाडमा चाहिँ फ्रीमा मासु र भात रक्सी खान पाइन्छ, फ्रीको पेट्रोल लगाउन पाइन्छ, फ्रीको रिचार्ज कार्डको पैसा पाइन्छ हामीले। अनि तपाईँको चाहिँ केही महिना रमाइलो हुन्छ। 5 वर्षमा आउँछ एकचोटि, त्यो एकचोटि स्थानीयको रूपमा आउँछ, एकचोटि प्रदेश र सङ्घको रूपमा आउँछ भनेर हामीले सोचिरहेकै कारणले गर्दाखेरि नेपाली समाजले अझै पनि त्यही सोचिरहेकै गर्दाखेरि तपाईँको चाहिँ हाम्रो देश उठ्न नसकेको कुरामा जानकारी गराउन चाहन्छु। हामी परिवर्तन चाहन्छौँ, हामी परिवर्तन चाहन्छौँ कि चाहँदैनौँ? अनि परिवर्तन चाहिँ गफले ल्याउँछ कि मतले, भोटले ल्याउँछ है? यदि धरानमा स्थानीय चुनावमा धराने जनताले मलाई मत नदिएको भए हर्क साम्पाङले यति राम्रो काम गर्ने रहेछ भनेर थाहा पाउनुहुन्थ्यो र उहाँहरूले थाहा पाउनुहुन्न थियो नि त, होइन? त्यहाँ भएका विभिन्न समस्याहरूलाई मैले धेरै हदसम्म समाधान गरिदिएको छु, थुप्रै कुराहरू सुरु भएको छ, त्यो कुरा म यहाँ गर्न चाहन्न, उता मेरो पालिकाको कुरा यहाँ लिएर त्यसको अर्थ पनि रहँदैन। तर तपाईँहरूले चिन्नुपर्छ, त्यतिखेर पनि मैले त्यही भनेको थिएँ, तपाईँहरूले चिन्नुपर्छ, होइन? गोलभेडा किन्दाखेरि चाहिँ हामी ढाकीभरि छान्छौँ, होइन? एक छाक खाने, 6 महिनाको लुगा यो ज्याकेट किन्दाखेरि बजारभरि छान्छौँ कि छान्दैनौँ? है, साउजीसँग साउजीले जस्तो दियो त्यस्तै लिएर जान्छौँ त हामी जाँदैनौँ, बार्गेनिङ पनि गर्छौँ, 2000 भन्छौँ भने 1500मा दिनु नि भन्छौँ हामी, होइन? है, लगाउँछौँ, यसो यसो गर्छौँ, यसो गर्छौँ, होइन? कति त लगाएर छैन यसो चाहिँ नि सेल्फी पनि खिचिहाल्छौँ, हो कि होइन? अनि 6 महिनाको लुगा किन्दाखेरि तपाईँहरूले त्यत्रो छान्नुहुन्छ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको तपाईँको भाग्य र भविष्य चुन्ने नेता चुन्दाखेरि उसको तपाईँको छैन होइन कस्तो खालको भिजन हो के हो भनेर उसको पार्टीलाई चुन्नुपर्छ कि पर्दैन तपाईँले? म त्यो पनि भन्न चाहन्छु, तपाईँहरूले यसपालि मत परिवर्तन गर्नुपर्छ। परिवर्तन चाहने नै हो भने मत परिवर्तन गर्नुपर्छ। मुखले गीत गाएर यहाँ रमाइलो गरेर नाचेर मात्रै परिवर्तन आउँदैन। मैले धरानमा जति परिवर्तन ल्याउन सकेँ र धरानको विकास मार्फत नेपालमा जत्रो परिवर्तन मैले अहिले ल्याइराखेको छु, ती सम्पूर्ण कुरा परिवर्तन ल्याउनका लागि धरानका ती सम्पूर्ण मतदाता जसले मलाई मत हाल्नुभयो उहाँहरूलाई मैले धन्यवाद दिनुपर्छ। उहाँहरूको मत परिवर्तन नभएको भए म को हो को अहिलेसम्म पनि पुलिसले मलाई पक्रिँदै गरेको हुन्थ्यो होला, बैठक कक्षामा छिर्दाखेरि होइन घोक्राउँदै बाहिर निकाल्दै गरेको भिडियोहरू कहिले कहिले देख्नुहुन्थ्यो होला, होइन र? त्योभन्दा धेरै मैले गर्न सक्थेँ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण तेह्रथुमवासी दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यसपालि हामीले मत परिवर्तन गरौँ, त्यस पछाडि हेर्नुहोस् यो देश कसरी परिवर्तन हुन्छ भन्ने कुरा।